तपाईले चलाइरहेको सिम कसको नाममा छ? आफ्नो नाममा छैन भने के गर्ने? आफ्नो नाममा सिम कार्ड हुनु अब अनिवार्य जस्तै भएको छ। नागरिक एप चलाउन होस् वा राष्ट्रिय परिचय पत्रकै लागि किन नहोस्, सिम कार्ड आफ्नो नाममा हुनु अनिवार्य नै भएको छ। मोबाइल बैंकिङका लागि पनि मोबाइल नम्बरको भूमिका महत्त्वपूर्ण रहन्छ। अर्कैको नाममा रहेको सिम चलाउँदा अरू त अरू बैंकमा राखेको पैसा समेत जोखिममा पर्न सक्छ। नेपाल टेलिकमका ग्राहकहरूले *922# र एनसेलका ग्राहकहरूले *9966# डायल गरेर आफूले प्रयोग गरिरहेको सिम कार्ड कसको नाममा छ थाहा पाउन सक्नुहुनेछ। आफ्नै नाममा छ भने त राम्रै भयो, नत्र विवरण अद्यावधिक वा नामसारी गर्न तथा आफ्नो नामको हिज्जे सही नभएमा सच्याउनका लागि दूरसञ्चार कार्यालयमा सम्पर्क गर्नुपर्ने हुन्छ। अरूको नाममा रहेको प्रिपेड सिम कार्ड लामो समयदेखि आफैले प्रयोग गरिरहनु भएको छ भने सकल नागरिकता, त्यसको फोटोकपी र एक प्रति फोटो लिएर दूरसञ्चार कार्यालयमा जानुहोला। कार्यालयमा कबुलियत नामाको फारम पाइन्छ, त्यो भरेर बुझाएपछि सिम आफ्नो नाममा नामसारी हुन्छ। पोस्टपेड सिमको ग्राहक विवरण अद्यावधिक तथा नामसारी गर्न भने सिम कार्ड जसको नाममा छ सोही व्यक्ति नै उपस्थित हुनुपर्ने प्रावधान छ। उक्त व्यक्ति उपस्थित हुन नसक्ने भएमा उसको नागरिकता प्रमाणपत्रको फोटोकपी र वारेसनामा पनि आवश्यक पर्छ।